अलि सन्चो छैन, त्यसैले एक्सक्युज my throat. सर्वप्रथम मलाई यति ठुलो जिम्मेवारी दिनुभएकोमा ओरिएन्टल प्रकाशन गृहका अध्यक्ष हरि गौतमज्यूप्रति धेरै नै आभारी छु। म जस्तो धेरै कुरा नबुझेको एक किशोरीलाई महान साहित्यकार गोविन्दराज भट्टराईज्यूको कृतिबारे बोल्ने मौका मिल्नु सानो अवसर हुँदै होइन। त्यसकारण मैले आफूलाई एकदमै नै भाग्यमानी ठानिरहेकी छु। पिल्ग्रिमेजेस गोविन्द भट्टराई सरद्वारा अङ्ग्रेजीमा लेखिएको निबन्धहरूको सङ्ग्रह हो। पछि टेकनारायण ढकालज्यूको नेपाली अनुवादमा आराधना कृति छापिएछ। हरि गौतम अङ्कलले केही अघि मलाई दुवै निबन्ध पढ्न दिनुभयो र पुस्तकका बारेमा आफूलाई लागेका कुरा विमोचन समारोहमा प्रस्तुत गर्नुपर्ने बताउनुभयो। मलाई सुरुमै डर लागेको थियो कि यति रेस्पेक्टेड व्यक्तित्वहरूद्वारा संरचित यो कृतिको बारेमा मैले कसरी अब रिभ्यू दिने, तर आमाको समेत प्रोत्साहनमा मैले यो काम स्वीकारेँ। आफ्ना कुरा अङ्ग्रेजीमै लेख्छु भन्ने सोचाइ थियो मेरो, तर जब निबन्धभित्र लेखकज्यूले नेपाली भाषाप्रति उच्च सम्मान र माया प्रकट गर्नुभएको पाएँ अनि मैले आफ्नो सोचाइ बदलेर नेपालीमै लेखेकी हुँ। आराधनाभित्र 12वटा निबन्धहरू समावेश छन्। यसै अन्तर्गत रहेर मैले आफ्ना कुराहरू लेखेकी छु। इन्द्रेणी टाँगिएको आकाश रहेछ मेरो बाल्यकाल शीर्षकको पहिलो निबन्धमा लेखकको बाल्यकाल, पढाइ, अङ्ग्रेजी भाषा सिक्ने चाहना आदि कुराको वर्णन पाइन्छ। 8 वर्षमा कक्षा 1मा भर्ना गरिएका लेखकलाई उहाँको श्रीहरि मिडिया स्कुलमा पढाउने दार्जिलिङका गुरुले नेपाली भाषाको तुलनामा अङ्ग्रेजी भाषा उच्च स्तरको रहेको बुझाए। लेखक पनि त्यसैमै सहमत हुँदै अङ्ग्रेजी राम्रो बनाउन लागि पढ्नुभयो, तर अलिक ठुलो भएपछि आफ्ना मातापिता उहाँहरूले मान्दै आउनुभएको संस्कारप्रति आफूले धावा बोलिरहेको छु भन्ने स्वमूल्याङ्कन लेखकले आउन थाल्यो। परिवारभित्र अङ्ग्रेजी पढ्ने उहाँ एक्लै हुनुहुन्थ्यो। अङ्ग्रेजी भाषाप्रतिकै लगावले आफ्नो पारिवारिक इतिहास, उत्पत्ति, संस्कार, धर्म, संस्कृति सबैबाट समेत आफू अलग्गिँदै आएको आभास उहाँले थाल्यो। अरू भाषा सिक्नु जान्नु नराम्रो त होइन, तर अरू भाषाको प्रभावमा परेर नेपाली भाषालाई हेला र महत्त्वहीन ठान्नु हुन्न भन्ने शिक्षा मैले उक्त निबन्धबाट पाएँ। नदेखिएका एक स्वप्रदर्शीको सम्झना शीर्षकको दोस्रो निबन्धले निर्दलीय पञ्चायती व्यवस्थाले जनतामा उत्पन्न गराएको त्रासबारे हामीलाई जानकारी गराएको छ। साथै जनताको पक्षमा राजनीति गर्ने बीपी कोइरालाको बारेमा पनि केही जान्ने मौका पाएँ। त्यति बेला लेखकमा झैँ सबै युवा वर्गमा सरकारी पक्षले सत्य भनेको कुरा स्वीकार्ने अथवा बीपी कोइरालाको सत्य स्वीकार्ने भन्ने दुविधा उत्पन्न भएको बुझिन्छ, तर 2046 सालमा पञ्चायती व्यवस्था ढलेपछि त्यो अन्यल सकिएको रहेछ। राजनीतिमा लागेका कारणले 20 वर्ष कारागार र 50 वर्ष जनताको स्वतन्त्रताको लागि बीपी कोइरालाले सङ्घर्ष गरेका कुरा थाहा भयो। यसका साथै साहित्यको क्षेत्रमा पनि उहाँको ठुलो योगदान रहेछ। लेखकले निबन्धमा उल्लेख गर्नुभएका कोइरालाका कृतिहरूबाट मैले जस्तै अहिलेका पुस्ताले धेरै जानकारी हासिल गर्ने छन्। हृदयको गानासँगै रमाउँछ सृजना मूल भन्ने तेस्रो निबन्धमा लेखकले सुरुमा आफूले लेख्दा कतैबाट प्रेरणा नपाएको उल्लेख गर्नुभएको छ। लेख्ने, लेखेको आफै पढ्ने र आफ्नै हृदयलाई सुनाउने गर्दै अघि बढेर अहिलेका डाक्टर गोविन्दराज भट्टराई बनेको कुरा मलाई खुबै मार्मिक लाग्यो। अभिभावक र गुरुहरूले परीक्षामा राम्रो अङ्क ल्याउने मात्र दबाब दिने गरेको उहाँको अनुभव छ। बाई the way, यो अहिले पनि छ। ल, यही कन्टेक्स्टलाई, मतलब यही कुरालाई समावेश गरेर चाहिँ मेरो रिसेन्टली अन्नपूर्ण पोस्टको फुर्सद सेक्सनमा एउटा आर्टिकल पब्लिस भएको छ, पढ्नु होला। यति भएर पनि पहिला कविता लेखन, त्यसपछि आख्यान अनि क्रमशः निबन्ध र समालोचना गरी सबैतिर आफ्नो प्रभाव बढाउँदै उहाँ यहाँ आइपुग्नु भएको रहेछ। कल्पनाशीलता नै सृजनाको मूल आधार हो भन्ने शिक्षा लेखकले यस निबन्ध मार्फत दिनुभएको छ। हाम्रा धर्मग्रन्थ श्लोकहरूले सृजनामा निखार ल्याउन कसरी सघाउँछन् भन्ने बारेमा हामी यस निबन्धबाट थाहा पाउन सक्दछौँ। सुन्दर जीवन कला सिक्ने हेतुले पुस्तक पढौँ शीर्षकको चौथो निबन्धमा लेखकले पुस्तक पढ्नु कति जरुरी छ, पढ्नलाई कस्ता पुस्तक छनौट गर्ने बारेमा नयाँ पुस्तालाई जानकारी दिनुभएको छ।
विश्वस्तरमै चर्चित उच्चकोटि लेखक तथा उनीहरूको महत्त्वपूर्ण कृतिहरूको जानकारी पनि निबन्धमा दिएको छ। विश्वमै हलचल मचाउन सफल भएका दर्शन, कविता, आत्मवृत्तान्त सम्बन्धी पुस्तकहरूको साथै नोबेल पुरस्कार विजेता लेखकहरूका कृतिहरूको जानकारी सहित पढ्न सुझाइएकाले हामीहरूको लागि यो निबन्ध धेरै नै उपयोगी रहेको मैले ठानेकी छु। पूर्वको स्कटल्यान्डमा रातभरि जागरण शीर्षकको पाँचौँ निबन्ध भाषाशास्त्रीय सम्मेलनमा भाग लिन सिलाङ भ्रमण जाँदाको सन्दर्भमा लेखिएको रहेछ। गुवाहाटीदेखि सिलाङ यात्राको क्रममा देखिएका प्राकृतिक दृश्यहरूको वर्णन, सडक बनाउने क्रममा क्षतविक्षत प्राकृतिक सम्पदा, किसान र बालीनाली आदि सबैतर्फको जानकारीले म आफै त्यही बाटो हिँडिरहेकी छु भन्ने महसुस भयो। अङ्ग्रेजी शासकले सिलाङलाई पहाडी अड्डाका रूपमा विकसित गरेका रहेछन्। हरिया बोट बिरुवा र मोहनी लाग्दो हावापानीले अङ्ग्रेजहरूलाई सिलाङ स्कटल्यान्ड जस्तै लागेको रहेछ। निबन्धकारले पनि सोही नाम सापटी लिएर आफ्नो सिलाङ यात्रा निबन्धको शीर्षक तय गर्नुभएको रहेछ। एक अद्वितीय साहित्य मन्दिरको यात्रा संस्मरण शीर्षकको छैटौँ निबन्धले म आफू पनि लेखकसँगै महान रुसी साहित्यकार लियो टोल्स्टोयको जन्मस्थान यास्नाया पोल्याना पुगेको अनुभूति दिलायो। टोल्स्टोय साहित्यमा मात्रै होइन, धन दौलत हैसियतमा पनि उत्तिकै महान रहेको निबन्धले छर्लङ्ग पारेको छ। नेपालमा लेख्नेहरू कहिले आर्थिक रूपले धनी हुन सक्दैनन् भन्ने देखिन्छ, तर सयौँ हेक्टर भूमि र विशाल जङ्गल, 30 भन्दा बढी प्रजातिका स्याउ फल्ने बगैँचा, अनगिन्ती घोडा, पाटेभरिको खेतीपाती, थन्काइ नसक्नु कृषिजन्य उत्पादन, अपार पुर्ख्यौली सम्पत्तिका मालिक लगायत लेखकले वर्णन गरे अनुसार टोल्स्टोय निकै नै सम्पन्न व्यक्ति रहेको प्रस्टिन्छ। यसबाहेक टोल्स्टोय भवनका प्रत्येक कोठा र समाधिस्थलको वर्णन आदि टोल्स्टोय बारेका धेरै कुरासँग परिचित हुन पाउने हुनाले हरेक पाठकलाई लेखकप्रति धन्य हुन करै लाग्ने मैले ठानेकी छु। सेक्सपियर जन्मभूमिको यात्रा संस्मरण शीर्षकको सातौँ निबन्धमा लेखकले विश्व नाट्य सम्राट विलियम सेक्सपियरको जन्मभूमि वार्विकशायर भ्रमण निकै चाखपूर्ण तरिकाले गर्नुभएको छ। उनको जन्मघर मावली गाउँ, उनी पढेको ग्रामर स्कुल, ट्रिनिटी गिर्जाघर, उनको जीवन वृत्त समेटिएको सङ्ग्रहालय लगायतको रोचक वर्णनले 500 वर्ष अघिको अवस्थामा पाठकलाई पुर्याउनुका साथै आफ्नै प्रत्येक पाइलामा पाठकलाई पनि सँगै हिँडाउन निबन्धकार सफल हुनुहुन्छ। ज्ञान प्राप्ति भनेको गाग्रीमा पानी भरे जस्तो नभएर समिधाबाट अग्नि स्थापना गरे जस्तो हो शीर्षकको नै एक लामो पूर्ण वाक्य रहेको आठौँ निबन्धले हामी जस्ता युवा पुस्तालाई धेरै राम्रा सन्देशहरू दिएको छ। अङ्ग्रेज कवि विलियम बटलर येट्सको धारणा अनुसार उक्त शीर्षक राखिएको निबन्ध पढ्दा थाहा हुन्छ। निबन्धमा अभिभावक र नेपाल आमाले हामीबाट के अपेक्षा राखेकी छिन् भन्ने राम्रोसँग सुझाइएको छ। आफ्नो ऐतिहासिक सम्पदा र परम्परा जोगाउन नसकेको प्रति लेखकको स्वाभाविक चिन्ता छ। शिक्षाका नीति निर्माताहरूलाई समेत हाम्रो उच्च कोटिका मूल्य मान्यतालाई विद्यालय वा विश्वविद्यालय तहको पाठ्यक्रममा समावेश गर्न घचघचाइएको छ। अहिलेको सुविधा सम्पन्न वातावरणमा अध्ययनका लागि फेरि तरुण विद्यार्थी बन्न पाए नै हुन्थ्यो भन्ने लालसा र त्यो सम्भव नभएको यथार्थ दुवै प्रस्तुत गर्नुभएको छ लेखकले। यसबाहेक उच्च शिक्षा अध्ययनको क्रममा विद्यार्थीले भोग्ने अन्यल अवस्थालाई हटाउन उपयुक्त सुझावहरू प्रस्तुत गरेर लेखकले युवा पुस्तालाई मार्गनिर्देश नै गर्नुभएको छ। जिन्दगी यापनको लागि जुनसुकै काम गरे पनि मानविकी संकाय अन्तर्गतको कुनै एक विधाप्रति रुचि जगाउन उहाँको विशेष आग्रह छ, जसले मानवीय मूल्य, ईश्वरीय सृष्टिको रहस्य र अदृश्य शक्तिप्रति जागरुक बनाउन हरेकलाई पक्कै सघाउनेछ। युगान्तकारी आयाम परिवर्तनको सङ्घारमा उभिँदा शीर्षकको नवौँ निबन्धमा उत्तराधुनिकवादको खुबै प्रयोग गरिएको छ, जसलाई हामी पोस्ट मोडर्निजम नै भन्छौँ। तर मलाई यो निबन्ध बुझ्न निकै गाह्रो भयो। धेरै पटक पढ्दा पनि उत्तराधुनिकवाद भनेको के हो भन्ने नै ठम्ब्याउन सकिनँ। कुनै पनि मान्यता, दृष्टिकोण अन्तिम वा ध्रुव सत्य हुँदैन। समय अनुसार यसमा आवश्यक परिवर्तन हुँदै जानुपर्छ भन्ने आशय नै उत्तराधुनिकवादको धारणा हो कि भन्ने ठानेकी छु। विज्ञानका कुराहरू अकाट्य हुन्छन् भनिन्छ, तर वैज्ञानिक मान्यताहरूको पनि पुनः परीक्षण भइरहनु पर्ने कुरालाई लेखकले महत्त्वका साथ उठाउनु भएको छ।
दर्शनको क्षेत्रबाट सुरु हुँदै त्यसपछि क्रमशः सबै क्षेत्र र विषयका लागि उत्तराधुनिकतावादको आवश्यकतालाई निबन्धले आत्मसात गरेको छ। अब योभन्दा धेरै भन्न सक्ने गरी ज्ञान हासिल गर्न नसकेको आफ्नो कमजोरीलाई यहाँहरू सबैको अगाडि म स्वीकार गर्दछु। मेरो सृजनाको उद्देश्य शीर्षकको दशौं निबन्धमा लेख्न नपाउँदा छटपटी हुने लेखकको भनाइले लेखाइप्रति उहाँको गहिरो लगाव थाहा पाउन सकिन्छ। लेखन कार्यमै लीन भएर उहाँले 40 वर्ष बिताउनु भएको रहेछ। सृजनात्मक कार्यमा रुचि जागेपछि त्यसबाट टाढा भाग्न नसक्ने उहाँको भनाइ छ। अपार आनन्दकै लागि धेरैजसो लेखकहरूको लेखन कार्यमा समर्पित हुने बताउँदै सृजना कर्म नै अन्तरात्मा र परमात्मा बोधको मार्ग भएको यस निबन्धको निचोड हो।
तिम्रो त झन् 60 70 पुग्ने रहेछ होइन? यति सानो उमेरमा यस्तो छ।
विलुप्त वैकुण्ठलोकको तृष्णा शीर्षकको 11औं निबन्धमा लेखकले ग्रामीण भेगमा बितेको आफ्नो बाल्यकालको रोमाञ्चक वर्णन गर्नुभएको छ। आफैले ती अनुभव गर्न नपाए पनि मेरा आमा र मामाहरूका त्यस्तै खाले रमाइलो मैले पनि सुन्दै आएकी छु। गाउँ छाडेदेखि अहिले राजधानीको स्थायी बासिन्दा हुँदाको लेखकका उकुस मुकुसहरू ठाउँ ठाउँमा बोकिएका देखिन्छ। आफ्नो गाउँले परिवेशको नाता टुटाउने राजधानीप्रति कतिपय ठाउँमा लेखकको आक्रोश पनि देखिन्छ। सहरिया जीवनलाई जीवन बिनाको स्वचलित यन्त्र र मानिसहरूलाई हार्दिकता नभएका परचक्री जस्तै ठान्नुभएको छ उहाँले। तसर्थ सहरको तुलनामा आफू जन्मे हुर्केको ग्रामीण परिवेशलाई लेखकले सुनसान बनाएको उल्लेख छ। विकासको नाममा प्राकृतिक स्रोतमाथि चरम विनाश भइरहेको प्रति उहाँले धेरै चिन्ता जाहेर गर्नुभएको छ। वैशाख 12 को मध्याह्नकालीन विनाशकारी उत्पात भोगेपछि शीर्षकको 12औं निबन्ध 4 वर्ष अघि हामी सबैले भोगेका त्रासदीयुक्त भूकम्पको बारेमा लेखिएको छ। आफैले पनि भोगेको घटना भएकाले निबन्ध पढिरहँदा मलाई आफ्नै भोगाइले बढी एकोर्यायो। बाथरुमभित्र नुहाइरहेको बेला त्यो डरलाग्दो विपद भोगेकोले निबन्ध मलाई फेरि त्यही ठाउँमा पुर्याइदियो। तर लेखकले भन्नुभए जस्तै हामीले प्राकृतिक विपदको अपूर्णीय क्षति बेहोर्नु परेन, आफ्ना भौतिक संरचना माटोमै मिलेर त्यसप्रति विलाप गर्नु परेन, परिवार र आफन्त गुमाउनु, अङ्गभङ्ग हुनु र आफैले मृत्युवरण गर्नु परेन। तसर्थ यस सबै भोग्ने व्यक्ति र परिवारको दाँजोमा आफ्नो दुःख ठुलो ठान्न हामीले मिल्दै मिल्दैन। यसरी सबै निबन्धहरू निकै ज्ञानवर्धक छन्। हामी जस्ता युवा पुस्ताको लागि यो अति नै महत्त्वपूर्ण रहेको मैले पाएँ। साहित्यमा लाग्नु भएकोले उहाँका हरेक साहित्यिक यात्रा, संलग्नता र कामहरू तीर्थाटन नै साबित छन्। तसर्थ अङ्ग्रेजी निबन्धको नाम सोही अनुसार राखेको मेरो बुझाइ छ। नेपाली निबन्ध सङ्ग्रहको शीर्षकले पनि लेखाइ पढाइप्रति उहाँले गर्दै आउनुभएको पूजा आराधना मूर्त रूप दिएको मैले पाएँ। अहिले यति नै भन्न सकेँ। निबन्धको गहन अध्ययनमा म पछि पनि लागिरहनेछु। धन्यवाद।